गुड मर्निङ, सेवा, नमस्कार, welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ म घरको आँगन बढालिँदैछु। आँगन बढारिसकेँ, अब चाहिँ म किचनतिर लाग्छु। धेरै दिन पछाडि किचनको हाल यस्तो बेतर, यस्तो घिनलाग्दो भइरहेछ, त्यसलाई चाहिँ म सिनिक्क लिपेर अनि खाना बसाउँछु। सो हेर्दै जानु होला। आज चाहिँ मैले हिजो आली काटिसकेँ नि त, मैजारी भयो। आजदेखि चाहिँ अब घरतिरै, आज चाहिँ दिनभरि घरको भ्लग हुनेछ, हेर्दै जानु होला है। सब किचन लिपिवरी मैले चाहिँ दाल रेडी गरिसकेँ। अब म चाहिँ तातो पानी खान्छु। आज तातो पानी पनि खानु भ्याएको छैन। तरकारी बनाउनुतिर लाग्यो अब। तरकारी पनि रेडी भयो। सो अब चाहिँ म मुमालाई खाना दिन्छु अनि हामी खान्छौँ। गर्मी भएर मुमाले प्रेसरको दबाई त खाँदैछ होला नि भन्दै हुन्थ्यो।
तिमीहरू ल्याइदेऊ त भन।
म चाहिँ भन्छु होला।
आएको
साथीहरू, माइत जानु पनि साह्रो छ है। यहाँ पिठो कुट्दैछौँ हामी चाहिँ। ढिकी भयो, अघि कुटिसकिन्थ्यो।
अनि चिनी ल्याऊ अनि मोही ल्याऊ, मोलिराख सोडा अनि एकछिन मोल अनि भेट्छ। सानो
कपालको मुठा त हो त, हेर्नु न के मजाले अल्झेको फेरि।
सुनेनौ यसो भन्नु अरे आएर, त्यो गोरु फुका, त्यो गोरु फुका छिटो, अहिले गोरु केही भयो भने तँ किन्छस् हो कि के पो भन्नु अरे।
अनि त्यो
मातेर खुट्टै नटेर्ने भएर आएको थियो।
अनि घोडा लगेको अरे, भरे घोडालाई ढुङ्गाले हानेर बेहुली हुँदै ढुङ्गाले हानेर अनि हिँड्दै हिँड्दै आएको अरे।
हिँड्दै त होइन त, म अलिक सानै छु उसको बिहामा। अनि हाम्रो घरदेखि अलिक परतिर ठाडो बाटो छ नि त माथिबाट झर्ने, अनि त्यहाँबाट अनि झारे बेहुली माथि परिपलमा त्यतिखेर त दमाई लाउँथ्यो नि त त्यहाँबाट बाटो।
ए अँ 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 अँ
अनि यो पारी मिठे थापाको घोडा रहेछ अब, अनि घोडा झारे। त्यतिखेर मेरो बिहा भएकै थिएन, हामी अलिक सानो थियौँ। अनि त्यहाँबाट अनि झारे बेहुली झारेपछि अनि घोडा लगिहाले माथि त्यो कटुलको हाम्रो घर माइत घर
मलाई यो पहिलेदेखिको यसरी पात बोक
धेर नलाउ है गाँठे, अस्ति पोहोरको जस्तो हुन्छ है, गुलियो चाहिँ गुलियै पार्नुपर्छ। लु भयो, अहिले चाख्नु यसो गरेर अनि गुलियो भन भने चाहिँ लाउनु।
ला नचढाइकन कता चाख्नु हौ, चढाउनु त पर्यो। तर मैले पकाएको त के चढाउनु, नचढाउनु। मैजारे मान्दैछौँ है साथीहरू, हामी चाहिँ मैजारे।
के को भन्दाखेरि आलीको खेतको त रोपेकै छैन।
आयो मम्मी पनि भ्लग बनाउनु सिक्दै हुनुहुन्छ। चाहिँ रोटी बनाउँदैछु म माइत जानुको लागि। मम्मी निकाल्दै यति पकाइसकेँ मैले चाहिँ। तर मेरो हाल चाहिँ गर्मी भएर यस्तो भइरहेछ। 12 बजीको घाममा रोटी पकाउनु को सक्छ? म सक्छु, हेर्नु है यहाँ।
सुषमालाई फोटो लगाइदिनु। हिमाल हो रे
हामी त मैजारे यसरी मनाउँछौँ, तपाईँहरू कसरी मनाउनुहुन्छ? सुषमा दिदीलाई पनि पठाउने केही कुरा छैन, नभए त
खेत रोपेको चाहिँ होइन है, खेत रोपेको चाहिँ होइन है फेरि।
आली काटेको। तर आज त रोटी चाहिँ राम्रै राम्रै भयो नि।
अलिक पिनमा आएको पो भयो नि।
ल यो चाहिँ राम्रो भएन मलाई लाग्यो। अब
आज कमलको बुढी पनि झरेछ हौ क्या, दुई पन्ध्र त तासेछ त्यहाँबाट कता त्यो अस्ति तासेको थियो कि।
साथीहरू गर्मीमा यत्तिको दुःख गरेर सेलरोटी चाहिँ पकाउनुपर्छ, मिठो हुन्छ। आलु दम पो बनाउनु पर्छ। राम्रो राम्रो रोटी भएको छ। माइत जाँदाखेरि यत्तिको घाममा पनि पकाएन भने के माइत गयो नि साथीहरू। 12 बजेको घाममा आज रोटी पकाउँदैछु है। हेर्नु आज चाहिँ रोटीले पनि जानेछ, कसरी नै लाने जस्तो राम्रो राम्रो भइरहेछ। यस्तो हुँदा चाहिँ पकाउनु पनि जाँगर चल्छ। ओह माइत त जानु कि, तर कसरी पात बनायो भने सकिँदैन। त्यही भएर म चाहिँ केही लानु खोज्दिनँ, तर लानु परिहाल्छ। के घिनलाग्दो तातो पानी बनाएर खानुभयो?
मेरो केही नहालेको नि।
ओह हिजोको जस्तो हुनु तातो हुनु भने त के सकिन्छ आज पकाउनु? सकिन्छ है।
ल रोटी सेतो हुनु अरे आमाले भनेको। कस्तो रोटी त कालो किन हुनुपर्छ।
साथीहरू म चाहिँ रोटी पकाइसकेर अब चाहिँ एकछिन हावा खान्छु। ओभरै गर्मी भयो, मैले नक्कल पारेको होइन नि यहाँ।
त्यो बाख्रा खरबारेर बसिगयो।
सो अब म चाहिँ एकछिन बसेर खाना पकाउनुतिर लाग्छु। फेरि आज चाहिँ ड्याडीले लोकल माछा ल्याउनु भएको छ, हाम्रै खोलाको माछा पकाएर खाने, छिटो छिटो पकाएर खाइहाल्नुपर्छ। मुमाले भनेको माछा मासु हुँदा चाहिँ छिटो छिटो पकाएर खाइहाल्नुपर्छ अरे, कोही बेला खानु पाइँदैन अरे। त्यही भएर आज चाहिँ म बेलैमा भात पकाउनु थाल्छु। तर हामी खाना चाहिँ जहिले छिटै खान्छौँ है खानु चाहिँ। उफ आमामामा गर्मी त कोही होइन, म आफै बोलेको।
कोही होइन।
अब ड्याडीले को बोल्ने भन्दै हुनुहुन्छ है साथीहरू, मैले भ्लग बनाउँदा। यस्तो मिठो छ जस्तो छ हेर चाहिँ, यो खानु पर्यो। आफूले खाँदा चाहिँ नराम्रो खानुपर्छ क्या, अनि कोसेली लाँदा चाहिँ राम्रो लानुपर्छ अरे। ओफ गर्मी कति साह्रो हो। अब म चाहिँ तरकारी बनाउँदै खान्छु, हर्लिक्स पानी। ओफ यता चाहिँ तरकारी पाक्दैछ। हाम्रो तरकारी हेर्ने आज के को छ। ओ लोकल माछा तरकारी पाक्दैछ, 3 बज्नु आँट्यो। अब चाहिँ मिठो भयो।
साथीहरू, म चाहिँ यो के लागेछ फेरि यता पनि सेतो लागेछ। रोटी पकाइहरी तरकारी पकाइहरी अब माथिबाट आएको छु मोबाइल चार्ज लगाउनुको लागि। अहिले बत्ती गइहाल्छ नि त, बत्ती भएको बेला चार्ज लगाइहाल्छु। अनि कपडा धुनु चाहिँ यति थुप्रिरहेछ, अस्तिदेखि धुनु भ्याएको थिएन, अब कपडा धुन्छु। त्यतिखेरसम्म चाहिँ मोबाइल चार्ज लगाउँछु है त। अनि खाना बनाउँछु। तरकारी त अलरेडी पाकिसकेको छ। रोटी पकाउँदा त यस्तो गर्मी भएको थियो नि आम्मामा, मैले आज चामलले मुख धोएको कस्तो नरम भइरहेछ। सो अब म चाहिँ मोबाइल चार्ज लगाएर काम गर्छु। मैले चाहिँ यहाँ खाना पकाएकै आज चाहिँ बाहिर, घर बाहिर हेर्नु न आँगनमा पात होस् बढार्दिनँ आज चाहिँ म। हावा चलिरहेछ। कति साह्रो गर्मी हो साथीहरू, हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि हो? ओभरै गर्मी चाहिँ हेर्नु न पसिना अहिले मुख धोएको। म त आजकल त काली भएको छु काम गरेकोले। अनुहारभरि के के आयो आयो, जेसुकै आओस् नो मतलब, जिन्दगी त यत्तिकै गइसक्यो, अनुहार त अब के। मेरो फुल, उफ, भोलि त म माइत जाने हो, माइत। कति खुसी छु आज, तपाईँहरूलाई थाहै छैन। पहिले भात यहाँ पकाएको छु साथीहरू, उम्लिँदैछ। मलाई बाहिर पकाएर खाएको चाहिँ एकदमै मनपर्छ है, पिकनिक गएको जस्तो लाग्छ। मैले चाहिँ बाहिर भित्र एकदमै गर्मी छ नि त हाम्रो किचनमा, अनि त्यही भएर मैले चाहिँ बाहिरै बनाएको आज। भित्र पनि बनाउँथेँ, बाहिरै आगो जोडिगएको थिएँ अघि रोटी बनाउँदा, त्यही भएर मैले चाहिँ बाहिरै पकाएको। गर्मी पनि छ, अघि तरकारी बनाइसकेँ। अब खाना बर्साउने हो, 4 बजी रहेछ, खाने सुतिहाल्ने हो, जिन्दगीमा के छ र होइन। तरकारी पनि रेडी भयो है साथीहरू। यहाँ हेर्नु न, मैले चाहिँ यहाँ राखेको छु, चलाउने कुखुराले ठोङ्दिन्छ भनेर। रेडी भयो। यो धेरै पकाउनु हुँदैन, फेरि धेरै पाकिहाल्छ, यत्तिकै निकालिदिन्छु। हेर्दा यस्तो भए पनि मिठो हुन्छ है, किनभने हाम्रै आफ्नै घर छेउको खोलाको हो नि त माछा। ओह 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 ओह, यहाँ राख्नुपर्छ। चाहिँ मुमालाई खुवाउनु पर्ने हुन्छ। आशा कति तातो रहेछ हौ। बेलुकी चाहिँ खाना खानु मान्नु हुँदैन नि त, त्यही भएर खान्न भन्नुपर्छ। बुढाबुढी मान्छे यस्तै हो नि त। मुम्मा खाना खाउँ थोरै।
खाना ल्याइदिइहालेको आमा किन यता झन् बटुकोमा ल्याउन बाबा यता झन् अलिअलि झोल लगाइदियो।
अँ खाऊँ न ला, अनि यति त खानुपर्छ। आता लु
लु भयो भयो भयो, धेरै खानु हुँदैन, भुँडी दुख्छ।
ल। मिठो रहेछ, एकदम टेस्टी भएको छ है साथीहरू। गाउँघरमा बसेर खोलाको माछा खाइएन भने त होइन। माछाको टाउको।
खानपान गरेर अब धन्दापात सब सकेर आज चाहिँ म गाउँ डुल्नु जाँदैछु है, अङ्कलहरूको घर जाँदैछु। मेरो त्यहाँ अस्ति शुक्रबारे बजारमा सामान छोडिएको थियो, अनि बहिनीलाई स्कुल जाँदाखेरि ल्याइदिनु न भनेको थिएँ, ल्याइदिनु भयो होला, लिनु गएको। भात सात खाइयो, टनक्क भइयो। अब सामान लिएर आएर तनक्क तन्केर सुत्ने हो, भोलि बिहानै उठ्ने अनि सोही। माइत जाँदा त बेग्लै खुसी हुन्छ नि हो साथीहरू होइन। ओहो, घरिघरि त यो छोरी मान्छे भएर पनि किन जन्मेको जस्तो लाग्छ मलाई त नि। कति धेरै गाडी पलायो यता। अब यो चाहिँ काइला अङ्कलको घर हो। यहाँ चाहिँ मान्छे बस्नुहुन्न, खानपारीतिर हुनुहुन्छ। सो कान्छा अङ्कलको घर हाम्रो मूल घर। आँखैको तस्बिरमा ल है, यत्तिको कामदारी चाहिँ हुनु पर्यो है हाम्रो भाइ। आम्मामामामामामा, यति त गर्नै पर्यो। अङ्कल आउनु भएको छैन आन्टी? ला कतिखेर आउनुहुन्छ नि?
खोइ भन्नु गरेको माथि।
गर्नु कता?
कता माथि
अघि नै कि अहिले?
अघि नै।
ए अब त आइपुग्ने बेला भयो होला। बहिनी मेरो सामान ल्याइदिनु भयो? अँ सानो पर्स। आजको भ्लग चाहिँ म यहीँ अङ्कलहरूकै घरबाट इन्ड गर्छु उज्यालो भएको बेलामा। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। बाई, गुड नाइट सबैलाई।